प्रधानमन्त्री नरेन्द्र मोदीले किसान सम्मान निधिको 7औं किस्ता जारी गर्नुभएको छ। सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमका अध्यक्ष प्रेम सिंह तामाङले आज अपराह्न 4 बजे दोस्रो पटक मुख्यमन्त्री पदको शपथ ग्रहण गर्नुहुनेछ। उत्सवलाई ध्यानमा राख्दै राजधानी गान्तोक सहरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। जम्मू काश्मीरको रियासी जिल्लामा भएको आतंकवादी हमलाको अनुसन्धान गर्न राष्ट्रिय अनुसन्धान एजेन्सीको टोली आज जम्मू काश्मीरको रियासी जिल्ला पुगेको छ। जम्मू काश्मीर लेफ्टिनेन्ट गभर्नर मनोज सिन्हाले हमलालाई अशान्ति सृजना गर्ने अनुचित प्रयासको रूपमा व्याख्या गर्नुभएको छ र दिल्लीका लेफ्टिनेन्ट गभर्नर विनय कुमार सक्सेनाले यमुना नदीको पानी राजधानी दिल्लीमा छोड्ने विषयमा हरियाणा सरकारसँग कुरा गर्ने आश्वासन दिनुभएको छ। अब समाचार विस्तारमा। आज श्री नरेन्द्र मोदीले तेस्रो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गरेपछि किसान सम्मान निधिको 7औं किस्ता जारी गर्नुभएको छ। यो किस्ताबाट 9 करोड 30 लाख किसानलाई करिब 20,000 करोड रुपियाँको लाभ हुनेछ। श्री मोदीले भन्नुभयो, नयाँ सरकारको पहिलो निर्णयले किसानहरूलाई हितप्रतिको प्रतिबद्धता देखाउनेछ। एक विवरण हाम्रो संवाददाताबाट।
पीएम किसान योजना की शुरुआत 2019 में की गई थी। इस योजना का उद्देश्य देश भर के सभी भूमिधारक किसान परिवारों को आर्थिक सहायता प्रदान करना है। इस योजना के तहत सभी पात्र किसान परिवारों को प्रतिवर्ष 6000 रुपए का वित्तीय लाभ प्रदान किया जाता है। यह राशि किसानों को 2-2 हजार रुपए की 3 किस्तों में दी जाती है। पीएम किसान योजना के तहत 100% राशि केंद्र सरकार द्वारा सीधे लाभार्थियों के बैंक खातों में हस्तांतरित की जाती है। इस योजना से अब तक 11 करोड़ से अधिक किसान परिवारों को लाभ हुआ है।
फिनल्यान्डका प्रधानमन्त्री पेट्टेरी ओर्पोले फिनल्यान्ड अनि भारतको सम्बन्धलाई निरन्तरता दिन र जनताको हितका लागि मिलेर काम गर्न आतुर रहेको बताउनुभयो। जसको जवाफमा प्रधानमन्त्री मोदीले दुई देशबीचको सम्बन्धलाई तीव्रता दिन र अभिवृद्धि गर्न फिनल्यान्डको साझेदारीमा काम गर्न तत्पर रहेको बताउनुभयो। ओडिसामा भाजपाको पहिलो सरकारको शपथ ग्रहणका लागि 2 दिन मात्र बाँकी छ, तर मुख्यमन्त्रीको नाम भने तय भएको छैन। भाजपाले केन्द्रीय मन्त्री राजनाथ सिंह र भूपेन्द्र यादवलाई विधानसभामा विधायक दलको नेताको चुनावको अनुगमन गर्न केन्द्रीय पर्यवेक्षकको रूपमा नियुक्ति गरेको छ। संसदीय दलको बैठक भोलि बिहान केन्द्रीय पर्यवेक्षकको अनुगमनमा भुवनेश्वरमा बस्ने भएको छ। पार्टीका वरिष्ठ नेताहरूलाई भेटेर आज बिहान दिल्लीबाट भुवनेश्वर फर्केका भाजपाका वरिष्ठ विधायक सुरेश पुजारी लगायत धेरै नामहरू मुख्यमन्त्रीका लागि छलफलमा छन्।
उड़ीसा के पहले भाजपा मुख्यमंत्री के नाम पर भुवनेश्वर में गहन विचार विमर्श चल रहा है। केंद्रीय पर्यवेक्षक नियुक्त किए गए केंद्रीय मंत्री राजनाथ सिंह और भूपेंद्र यादव आज रात या कल सुबह भुवनेश्वर पहुंच सकते हैं। कल सुबह 11 बजे भाजपा विधायक दल की बैठक बुलाई गई है, जिसमें विधायक दल के नेता का सर्वसम्मति से चुनाव होने की संभावना है। आज सुबह दिल्ली से लौटे ब्रजराज नगर से पार्टी के वरिष्ठ विधायक सुरेश पुजारी ने कहा कि सभी को राज्य के अगले मुख्यमंत्री के बारे में केंद्रीय पर्यवेक्षकों की घोषणा का इंतजार करना चाहिए। पुजारी को उड़ीसा के मुख्यमंत्री पद की दौड़ में सबसे आगे बताया जा रहा है। भाजपा मुख्यमंत्री पद के लिए कोई चौंकाने वाला नाम भी सामने ला सकती है।
पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले तेस्रो पटक देशको सत्ता सम्हालेको प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिनुभएको छ। शाहबाजले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ, भारतको प्रधानमन्त्रीको रूपमा शपथ लिएकोमा नरेन्द्र मोदीलाई बधाई छ। सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमका अध्यक्ष प्रेम सिंह तामाङले आज अपराह्न 4 बजे दोस्रो पटक मुख्यमन्त्री पदको शपथ लिनुहुनेछ। राजधानी गान्तोकको पाल्जोर स्टेडियममा शपथ ग्रहण समारोहको भव्य तयारी गरिएको छ। सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले तामाङलाई पद तथा गोपनीयताको शपथ गराउनुहुनेछ। कार्यक्रममा राज्य र बाहिरका धेरै महानुभावहरूलाई आमन्त्रण गरिएको छ। उत्सवलाई ध्यानमा राख्दै गान्तोक सहर क्षेत्रका सबै शैक्षिक संस्थानहरू बन्द छन्। सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। एसकेएमले विधानसभा चुनाव 2024मा 32 मध्ये 31 सिट जितेको छ। 2019को चुनावमा एसकेएमले 17 सिट जितेर सिक्किम डेमोक्रेटिक फ्रन्टलाई सत्ताबाट हटाएको थियो। पछि दुई एसडिएफ विधायक एसकेएममा सामेल भएका थिए। एक रिपोर्ट।
सिक्किम क्रांतिकारी मोर्चा एसकेएम के अध्यक्ष और इसके विधायक दल के नेता प्रेम सिंह तमांग अपने मंत्रिपरिषद के साथ शाम 4 बजे राजधानी गंगटोक के पालजोर स्टेडियम में सिक्किम के मुख्यमंत्री के रूप में शपथ लेंगे। राज्यपाल लक्ष्मण प्रसाद आचार्य श्री तमांग और उनके मंत्रिपरिषद को पद और गोपनीयता की शपथ दिलाएंगे। शपथ ग्रहण समारोह में पूर्व राज्यपाल गंगा प्रसाद भी शामिल हो रहे हैं। श्री तमांग के नेतृत्व वाले सिक्किम क्रांतिकारी मोर्चा ने सिक्किम विधानसभा चुनाव 2024 में प्रचंड बहुमत के साथ अपने दूसरे कार्यकाल के लिए सत्ता बरकरार रखी।
राष्ट्रिय अनुसन्धान एजेन्सीको टोली आज जम्मू कश्मीरको रियासी जिल्ला पुगेको छ। यो टोलीले हिजो भएको आतंकवादी हमलाको अनुसन्धानमा स्थानीय पुलिससँग समन्वय गरिरहेको छ। तीर्थयात्री बसमा भएको आक्रमणमा 10 जनाको मृत्यु भएको थियो भने धेरै घाइते भएका थिए। सुरक्षा बलले आक्रमणका लागि जिम्मेवार आतंककारीहरूलाई पत्ता लगाउन व्यापक खोज अभियान सुरु गरेको छ। जम्मू कश्मीर लेफ्टिनेन्ट गभर्नर मनोज सिन्हाले आज रियासी जिल्लामा आतंकवादी हमलालाई यस क्षेत्रमा अशान्ति सिर्जना गर्ने अनुचित प्रयासको रूपमा व्याख्या गर्नुभएको छ। यस हमलामा 10 तीर्थयात्रीको मृत्यु भएको थियो भने 35 जना घाइते भएका थिए। मणिपुरको जिरीबाममा मुख्यमन्त्री एन बीरेन सिंहको अग्रिम सुरक्षा टोलीलाई केही अज्ञात हतियारधारीहरूले आक्रमण गरेको छ। राष्ट्रिय राजमार्ग 37 कोटलेन सिनम गाउँ नजिकै हमला भएको हो, तर मुख्यमन्त्री यो सुरक्षा टुकडीसित थिएनन्। यस आक्रमणमा एक पुलिस घाइते भएको थाहा लागेको छ भने घाइतेलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ। घटनास्थलमा थप सुरक्षा बल तैनात गरिएको छ र आक्रमणकारीलाई पक्राउ गर्न खोजी अभियान सुरु गरिएको छ। आकाशवाणीको प्रत्यक्ष फोन इन साप्ताहिक कार्यक्रम पब्लिक स्पिकको आजको विषय दिगो भविष्यका लागि फोहोर व्यवस्थापन रहेको छ। यस विषयमा छलफल गर्न सर्कुलर इकोनोमी विज्ञ डाक्टर सुनिल पाण्डे र फोहोर व्यवस्थापन विज्ञ स्वाति सिंह सब्याल हाम्रो स्टुडियोमा उपस्थित रहनेछन्। यो कार्यक्रम आकाशवाणीको FM gold channel र अतिरिक्त मिटरमा राति 9:30 बजे प्रसारण हुनेछ। तपाई हाम्रो वेबसाइट newsonair.gov.in र हाम्रो युट्युब च्यानल न्युज अन AIR अफिसियलमा पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रमको क्रममा श्रोताहरूले हाम्रा विशेषज्ञहरूलाई प्रश्न सोध्न टेलिफोन नम्बरहरू 011 2342 1050 र 011 2331 4444मा डायल गर्न सक्नेछन्। यसबाहेक तपाईले आफ्ना प्रश्नहरू वाट्सएप नम्बर 9289094044मा पनि पठाउन सक्नुहुनेछ। दिल्लीका लेफ्टिनेन्ट गभर्नर विनय कुमार सक्सेनाले यमुना नदीको पानी राजधानी दिल्लीमा छोड्ने विषयमा हरियाणा सरकारसँग कुरा गर्ने आश्वासन दिनुभएको छ। आज उपराज्यपालसँगको भेटघाटपछि दिल्ली सरकारका मन्त्री आतिशीले हिमाचल प्रदेशबाट पनि दिल्लीले अहिलेसम्म पानी नपाएको बताउनुभयो। उहाँले हिमाचल प्रदेशसँग चलिरहेको कथित विवादका कारण हरियाणाले पनि दिल्लीलाई पानी नछोडिरहेको बताउनु भएको छ। युरोपियन युनियनको चुनावमा स्पेनको पिपल्स पार्टी 61 मध्ये 22 सिट जितेर शीर्ष स्थानमा छ। यी परिणामहरू प्रधानमन्त्री पेड्रो सान्चेजको नेतृत्वमा रहेको सरकारका लागि ठूलो झट्का हो। EU सभामा आवन्टित 720 संसदीय सिटहरूको आधारमा स्पेन चौथो स्थानमा रहेको छ। स्पेनका कार्लोस अल्काराजले पहिलो पटक फ्रेन्च ओपनको उपाधि जितेका छन्। पेरिसमा गैराती भएको पुरुष सिंगल्सको फाइनलमा अल्काराजले जर्मनीका अलेक्जेन्डर ज्वेरेभलाई 6-3, 2-6, 5-7, 6-1, 6-2ले हराए। T20 विश्वकप अन्तर्गत हिजो भएको रोमाञ्चक खेलमा भारतले पाकिस्तानलाई 6 रनले पराजित गरेको छ। अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले किसान सम्मान निधिको 7औं किस्ता जारी गर्नुभएको छ। सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमका अध्यक्ष प्रेमसिंह तामाङले आज अपराह्न 4 बजे दोस्रो पटक मुख्यमन्त्री पदको शपथ ग्रहण गर्नुहुनेछ। उत्सवमा ध्यानमा राख्दै राजधानी गान्तोक सहरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। जम्मू कश्मीरको रियासी जिल्लामा भएको आतंकवादी हमलाको अनुसन्धान गर्न राष्ट्रिय अनुसन्धान एजेन्सी टोलीले आज जम्मू कश्मीरको रियासी जिल्ला पुगेको छ। जम्मू लेफ्टिनेन्ट गभर्नर मनोज सिन्हाले हमलालाई अशान्ति सिर्जना गर्ने अनुचित प्रयास भएको ठेकठाक गर्नुभएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्छ समाचार पूरा भयो।